कुद कुद। ल है त यो हाम्रो धरानमा। ल यो हाम्रो दृश्य चाहिँ धरानबाट हाम्रो अहिलेको नेपालको भ्रष्ट नेताहरूको विरुद्धमा यो राके जुलुस हो। कुद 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 कुद। पाइँदैन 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 पाइँदैन। ओ भूपेन भाइ, देश छोड, देश छोड। के भन्छ? म त सिकाएको छैन। अगाडि अगाडि रोक्यो क्या, अगाडि लठी सुत्दैछ नि। देश छोड। भाइ भाइ छोडिदेऊ, भाइ छोडिदेऊ। यहाँ छ हाम्रो बबालै हुँदैछ त हौ दाइ यहाँ त। आम्मा यहाँ दाइ, म दिपेन होइन हौ, म विज्ञान भाइ हो।
अब अहिलेको हाम्रो राजनीति परिवेश, हाम्रो सरकारले लिएको निर्णय विरुद्ध यो चाहिँ हाम्रो वाइसिएल नेपाल धरान प्लस केन्द्रको सदस्यहरू सचिव हाम्रो श्री दाईको अध्यक्षतामा यो हाम्रो राष्ट्रको अब सरकारहरूको विरुद्धमा है यो चाहिँ राके जुलुस। दाइ आउँदैन नि भारती, त्यसले अब यो भिडियो हेर्छ कुमारीले चाहिँ। हाम्रो कहाँ छ? यहाँ छ छोटा। ओ लुङ्गा यता गर, यहाँ गर, सानो मान्छे देख्नुभयो त।
ल कार्यक्रम चलाऊ, कार्यक्रम।
मुर्दाबाद। चाहिँदैन, चाहिँदैन, पाइँदैन, पाइँदैन। देश चोर, देश चोर, खाली गर, खाली गर। आउँदैछ, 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 आउँदैछ। मुर्दाबाद, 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 मुर्दाबाद। दुःख पायो साराले,
केपी तेरो पाराले,
दुःख पायो साराले,
केपी पायो पाराले।
के छ मेरो बहिनी? के छ?
मलाई केही दिएको
के?
हाम्रो अहिले पनि पूर्वबाट
उताबाट पुतला आउँदो रहेछ, पुतला नै आउँदैछ उताबाट। यता र उता कुद्दा कुद्दा हैरान भयो त। अहिलेको हाम्रो नाकाम सरकारको विरुद्ध है यो चाहिँ धरानमा हाम्रो राके जुलुस भइरहेछ। यहाँ पुत्ला पनि ल्याउँदा ल्याउँदै हाम्रो प्रहरी जवानहरूले आधी बाटोमा रोकिदिनु भएको छ। केही छैन, अब उहाँहरूले नै चलाएको हो, त्यही भएर पनि यस्तो भयो, ठिकै छ। ल अगाडि जाउँ जाउँ जाउँ, हिँड बाहिर जाउँ, हिँड। ल ल ल मेरो भाइहरू जाउँ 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 अगाडि। दुःख पायो साराले, दुःख पायो साराले, मुर्दाबाद मुर्दाबाद, चाहिँदैन चाहिँदैन, मुर्दाबाद, चाहिँदैन। भाइ अझै जाओस् न भाइ।
भव्य आन्दोलन धरान भयो, अहिलेसम्मको रेकर्ड हो। किडनी फेललाई मर भन्छ, किडनी फेललाई मर भन्छ।
यो चाहिँ हाम्रो पूर्वको धरानबाट है, हाम्रो अहिलेको भ्रष्ट नेता हाम्रो सरकारको विरुद्धमा हाम्रो वाइसिएल केन्द्र प्रदेशको अब साथीभाइहरू कमरेडहरूले चाहिँ आज यहाँ राके जुलुस प्रदर्शन गरिराख्नु भएको छ। अहिलेसम्म शान्तिपूर्ण नै छ, त्यस्ता हातपात पनि भएको छैन, सबै ठिकै ठिकै छ अहिले। यो दिन अब अहिलेको सरकारले नै उयो गरेको। पुत्ला चाहिँ यता सरले लाँदै हुनुहुँदो रहेछ, पुरा जिजस क्राइस्टको उयो भइरहेको रहेछ अहिले। यो चाहिँ अब यहाँसम्म ल्याउनु पाइएन। हजुर, म भान्चोकमा राके जुलुस कार्यक्रममा छु। हजुर, अब आउने बिस्तारै।
गयो गयो
ल।
सरकारले आज सरकारले दुई तिहाईको दम्ब नदेखाओस्, यसलाई पनि जनताले बेर लाउँदैन, जनताले यसलाई पनि
.
स्थापित गरेर जनताको नजरमा प्यारो भएको एउटा नेतृत्व हो, एउटा सफल कर्मचारी हो, एउटा सच्चा कर्मचारी हो। शुभम दाइ भ्रष्टाचारका मुद्दा लाएर सरकारले जनताको आँखामा छारो हाल्न नखोजोस्। जनता झुकिँदैन, जनता त्यति लाटो पनि छैन। दलाल सरकारलाई हामी के भन्न चाहन्छौँ भने सरकारमा बसेर पावरमा बसेर पावरको दुरुपयोग गर्नेहरू जहिले पनि भस्म भएका छन्, फरारी भएको छ। इतिहासले जहिले झुकारेको छ। आज सरकारले इतिहासमै आफूलाई झुकार्ने दाबी गरेको छ। यो मानेर आज हामी उपस्थित भएका छौँ। यसै गरी अखिल क्रान्तिकारी विद्यार्थीको तर्फबाट
यो तपाईँहरूले देख्दै भएको दृश्य चाहिँ हाम्रो धरानको भान्चोकबाट है हजुरहरूलाई। यहाँ हाम्रो फेरि पनि पुत्ला ल्याउँदा ल्याउँदै यहाँ भान्चोकसम्म नआइपुग्दै हाम्रो प्रहरी जवानहरूले आधी बाटोमै रोकिदिनु भएको रहेछ। ठिकै छ, केही छैन। तर यहाँ चाहिँ हाम्रो विरोध कार्यक्रम स्टिल भइरहेको छ। हाम्रो वाइसिएलका युवाहरू युवतीहरू सबैजना सामेल हुनुभएको छ।
धन्यवाद। कार्यक्रम सञ्चालक
र अझै पनि हाम्रो
आज हामी विषमघडीमा आइपुगेका छौँ।
अब यहाँ हाम्रो भाइ चाहिँ
यो आइपुग्दै गर्दाखेरि आज हामीले एक समय अगाडिबाट हेऱ्यौँ भने माओवादीको सरकार हुँदाखेरि साथीहरू दलालबाट र पूर्व गृहमन्त्री घोरमा जातिने काण्डहरू फाइलहरू जब खोल्न थाल्यो, जब नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका बेच्ने भुटानी शरणार्थीको फाइल जब खुल्यो र साना बच्चाहरू समाएर अनुसन्धानको घेरामा आउँदै गर्दाखेरि पीडित न्यायप्रेमी जनसमुदायहरू जब यो सरकारले ठुलो माछा पकड्नलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका पत्नी आर्जु राणातर्फ जब भुटानी शरणार्थीको फाइल खोलियो, तब तत्कालीन सरकार हटाउन देशी विदेशी शक्तिहरू लागि परे।
उहाँ चाहिँ हाम्रो विद्यार्थीबाट हुनुहुन्छ है, हाम्रो अखिल क्रान्तिकारीको।
जब बालुवाटारको जग्गा काण्ड र गिरिबन्धुको जग्गा काण्डको फाइलहरू जब सरकारले खोल्दै थिए, साना माछाहरू पक्राउ परेर अनुसन्धानको घेरामा थिए। त्यो समयमा जब अनुसन्धानको क्रममा त्यो फाइल केपी ओलीतर्फ मोडियो, तब त्यो देशका देशी विदेशी दलालहरू यो सरकार लडाउनलाई चलखेल गरे र एउटा दलाल माफियाको घरमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र आर्जु राणा र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली मध्यराति दलालहरूको बनाइएको ड्राफ्टमा हस्तान्तर गर्दै जनवादी सरकारलाई हालियो। त्यही दिनदेखि दलाल सरकार बन्यो र यो देशमा देशी विदेशी शक्तिहरू दलालहरू खेल्न थाले। हामीलाई इतिहास स्पष्ट थाहा छ। यो आज कुलमान हराउनु हटाउनु र यो विभिन्न फाइलहरूको च्याप्टर क्लोज गर्दै यो सरकार पटक पटक दलालहरूको सरकार हो भनेर प्रमाणित गरिसकेको छ। साथीहरू, युवा साथीहरू, हामीलाई एकपल्ट होइन, पटक पटक दलाल सरकारले फुक्याउँछ, फुक्याउनु खोज्छ। तर त्यो दलाल सरकारलाई हेक्का होस्, सत्ताभन्दा सडक बलियो हुन्छ। इतिहास साथी छ। म यही सडकबाट भन्न चाहन्छु, त्यो दलालहरूको सरकार सत्ता अब हल्लियो, आजकै मितिबाट हल्लियो, भोलि काठमाडौँमा केन्द्रमा हल्लिन्छ। हामीले देख्यौँ साथीहरू, एमाले काङ्ग्रेसको सरकारले दलालहरूको मत्यार मात्र गर्न सक्यो, यो देशको जनताको केही गर्न सकेन। आज यो देशमा 18 घन्टा लोड सेडिङ अन्त्य गर्ने
त्यो नभएको यति साह्रो हुँदैन थियो नि त।
कुशल कर्मचारीलाई आउँदै यो भ्रष्ट दलाल सरकारले जसरी बर्खास्त गरेको छ,
गलत कदम चालेको हो क्या हाम्रो केपीको, होइन? केपी र सेरेको सरकारले एकदमै गलत कदम चालेको क्या।
चोकबाट म चेतावनी दिन चाहन्छु,
यिनीहरूलाई अब खेदाउने बेला आइसकेको छ।
कार्यकारी प्रमुखमा पुनर्नियुक्ति भएन भने केपी ओलीको सत्ताबाट केपी ओलीलाई घिसारेर भानुचोकको सडकमा घिसार्छ। यो युवा विद्यार्थीले हेक्का रहोस्। यो युवा विद्यार्थीलाई सत्ताले खेलाची नसम्झोस्। यो युवा विद्यार्थीको यो झिल्कोलाई, यो झिल्को यदि आगोमा विस्फोट भयो भने, यो झिल्को यदि आगोमा परिणत भयो भने ती सपनाका सत्ताहरू डढेलो लाग्नलाई सेकेन्ड लाग्ने छैन। म हेक्का राख्न आग्रह गर्न चाहन्छु। प्रिय युवा विद्यार्थी साथीहरू, यो लडाईँ सुरुवाती हुन सक्छ। हिजो राजा स्वीकारेको एमाले काङ्ग्रेस आज त्यही राजा स्वीकार्न तल्लीन छैन आफ्नो व्यक्तिगत स्वार्थको लागि भन्ने हाम्रो शङ्का छ। यो हो भने।